तेस्रो चरणमा निर्वाचन भएका 136 स्थानीय तहमध्ये 134 वटाको मत परिणाम सार्वजनिक। वीरगञ्ज महानगर र राजविराज नगरपालिकाको मत परिणाम आउन बाँकी। नवरात्रिको आज सातौं दिन घर घरमा फुलपाती भित्र्याइँदै। साउदी अरबमा पहिलो पल्ट महिलालाई पनि सवारी सञ्चालनको अनुमति सन् 2018 देखि कार्यान्वयनमा आउने। र भुटानमा जारी साफ अन्डर 18 च्याम्पियनसिप फुटबलमा नेपालले आज भारतको सामना गर्दै अर्को खेलमा भुटान र बंगलादेश भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रदेश नम्बर 2 मा गत असोज 2 गते भएको स्थानीय तह निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। 136 स्थानीय तहमध्ये 134 स्थानको मत परिणाम सार्वजनिक भइसकेको निर्वाचन आयोगले जनाएको छ। पर्साको वीरगञ्ज महानगरपालिका र सप्तरीको राजविराज नगरपालिकाको मात्रै मत परिणाम आउन बाँकी छ। ती स्थानीय तहमा पनि आज रातिसम्ममा मत परिणाम सार्वजनिक भइसक्ने निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा 40 स्थानीय तहमा विजयी हुँदै कंग्रेस अग्रस्थानमा आएको छ। यस्तै संघीय समाजवादी फोरम 25 र राष्ट्रिय जनता पार्टीले 24 स्थानीय तहमा जित दर्ता गरेका छन्। 2 नम्बर प्रदेशमा माओवादी केन्द्रले 21 स्थानीय तहमा जित हासिल गर्दा एमाले 18 स्थानमा विजयी भएको छ। यस्तै फोरम लोकतान्त्रिकले 3, नेपाली जनता दलले 2 र नयाँ शक्ति पार्टीले 1 स्थानमा जित दर्ता गरेका छन्। 2 नम्बर प्रदेशको निर्वाचनसँगै स्थानीय तह निर्वाचन करिब करिब सकिएको छ। यस्तै बाराको कलैया उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भएको छ। कलैया उपमहानगरमा प्रमुखतर्फ कंग्रेसका राजेश यादव र उपप्रमुखतर्फ कंग्रेसकै रहिमा खातुन विजयी भएका छन्। यादवले एमालेका विनोद शाहलाई 365 मतान्तरले पराजित गर्दै विजयी हुनुभएको हो। यादवले 10,903 मत प्राप्त गर्नुभएको छ। यस्तै खातुनले एमालेकी प्रतिस्पर्धी प्रतिमा यादवलाई 344 मत अन्तरले पराजित गर्दै उपप्रमुखमा विजयी हुनुभएको छ। खातुनले 10,716 मत प्राप्त गर्नुभयो। यो सँगै बाराको 16 बजे स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। कलैया उपमहानगरपालिका सहित कंग्रेसले 6, जितपुर सिमरा उपमहानगर सहित एमाले 2, संघीय फोरम 4, राजपा 3 र एउटा तहमा नेपाल लोकतान्त्रिक फोरमले विजय हात पारेको छ।
बडादशैंको सातौं दिन आज धार्मिक परम्परा अनुसार फुलपाती भित्र्याइँदैछ। उखुको बोट, केराको बोट, बेलपत्र, दारिम, जयन्ती, धानका बाला, अशोकका पात, अदुवाको बोट र फलफूल आदि नयाँ पालुवालाई फुलपातीका रूपमा आजै शुभ साइतका प्रतीक मानी दुर्गा भवानीको प्रतिमा राखिएको दशैं घरबाट विधिपूर्वक भित्र्याउने काम गरिन्छ। भगवतीका अन्य मन्दिरहरूमा पनि आजै फुलपाती भित्र्याइन्छ। परम्परा अनुसार गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती आजै हनुमान ढोका स्थित दशैं घरमा भित्र्याउने गरिन्छ। सो फुलपातीलाई गोर्खाबाट धादिङ जिल्लाको नव जीवनपुरसम्म दशैं घरका पुजारी सहित 6 जना मगर जातिका पुजारीले र त्यहाँदेखि जमलसम्म काठमाडौँबाट गएका पुजारीले बोकेर ल्याउने चलन छ। हनुमान ढोकाबाट हर्ष बढाइका साथ गएको लावा लस्करले जमलमा राखिएको सो फुलपाती हनुमान ढोका स्थित दशैं घरमा ल्याउने चलन छ। फुलपाती लिन ब्यान्ड बाजा, गुरुज्यूको पल्टन, पञ्चे बाजा, सिँगारिएका कलश, आशा गुर्जा टोली, सांस्कृतिक नाचगान टोली, निजामती कर्मचारी, सैनिक र प्रहरीहरू सम्मिलित हुने गर्दछन्। नेपाली सेनाद्वारा टुडीखेलमा आयोजित बढाई समारोह सम्पन्न भएपछि जमलमा रहेको फुलपाती भित्र्याउने गरिन्छ। यसैबीच बडादशैं 2074 को अवसरमा यही असोज 14 गते विजयादशमीका दिन राष्ट्रपति विद्यादेवी भण्डारीले विशिष्ट तथा सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिनुहुने भएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार राष्ट्रपतिको हातबाट टीका ग्रहण गर्न इच्छुक विशिष्ट व्यक्तिहरूलाई अपराह्न 2 बजेदेखि 3 बजेसम्म र अन्य इच्छुक सर्वसाधारणका लागि अपराह्न 3 बजेदेखि साँझसम्म टीका लगाउने कार्यक्रम छ। टीका लगाउन जानेका लागि सो दिन शीतल निवासको 1 नम्बर गेटको ढोका खुल्ला रहनेछ।
केही वर्ष अघिसम्म दशैं तिहार जस्ता चाडपर्वका बेला ग्राहकको उपस्थिति र किनमेलका कारण गुलजार देखिने धनकुटा लगायत कोशी पहाडी जिल्लाका पुराना बजार र सदरमुकामहरूमा पछिल्लो समय उति साह्रो चहल पहल देखिन छाडेको छ। यातायात र ढुवानी सुविधाले गाउँ गाउँमै उपभोग्य सामग्री पाइन थालेपछि दशैं तिहार जस्ता मुख्य चाडबाडमा करोडौंको कारोबार हुने व्यापारिक केन्द्र सुनसान बन्दै गएका छन्। थप विवरण धनकुटा सहकर्मी विनोद घिमिरेबाट।
जता बाटो उतै व्यापार भने चाहिँ विगत 1.5 दशक यता विस्तार भएका सडक अघि अघि नयाँ व्यापारिक गन्तव्य खोज्दै पुगेका व्यापारीहरूका कारण व्यापार र कारोबारका लागि कहलिएका सदरमुकाम धनकुटा बजार, हिले, तेह्रथुमको म्याङलुङ, सङ्खुवा सभाको चैनपुर, खाँदबारी, तुमलिङटार र भोजपुर लगायत स्थानका पुराना बजारका व्यवसायीले आशा गरिए अनुरूप व्यापार गर्न सकेनन्। नौरथा लागेदेखि नै वर्षा नभएका कारण गाउँका कच्ची कृषि सडकमा समेत ट्र्याक्टर लगायतका साना ढुवानी र यातायातका साधन गुडिरहेका पाइन्छन्, जसले गर्दा दशैंका लागि आवश्यक उपभोग्य वस्तु गाउँसम्म पुर्याउन सहज भएको छ। बिक्रीका लागि नयाँ बजारको खोजीमा दुर्गमसम्म पुगेका साना व्यापारीले खाद्यान्न र लत्ता कपडा लगायत चुन, नुन र सुन समेत गाउँमै पुर्याउन थालेपछि ग्रामीण भेगका स्थानीय पनि सदरमुकाम र टाढाका बजार धाउन छाडेका छन्। छथर जोरपाटी गाउँपालिका 3 का थिरेन्द्र लिम्बू भन्छन्,
अहिले झन् स्थानीय तहहरूले पनि गाउँलाई केन्द्रित बनाएर सदरमुकामहरू तोक्दै गएको हुनाले पनि व्यापार गाउँमै नै बढी हुने, गाउँमै नै पसलहरू पनि चल्ने, बाह्रमासे चल्ने हुनाले त्यति बजारमा सदरमुकामै आउनु पर्दैन। सामान्य किनमेलको लागि विशेष गरेर खानपिनको बढी र लुगा लत्ता कपडा र खाद्यान्न कुराहरू खरिद बिक्री हुने हो। यसमा चाहिँ गाउँमै नै धेरै पसलहरू हुन्छन् अहिले।
ठूला चाडबाडमा पनि भने जस्तो व्यापार हुन छाडेपछि कतिपय पुराना व्यापारी पनि गाउँ र नगरका केन्द्रतिर छिर्न थालेका छन्। सडकको अघि अघि ग्राहक खोज्दै पुग्ने घुम्ती, थोक तथा खुद्रा र लत्ता कपडा बोकेर घर घरै पुग्ने तराईका व्यापारीका कारण पुराना व्यापारिक केन्द्रहरू सुक्दै गएको धनकुटाका व्यापारी रोशन राज अमात्य बताउँछन्।
अलि धेरै कुराको फरक परेको छ। जस्तै पहिला हामी बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म हाम्रो चिया खानसम्म फुर्सद हुन्थ्यो, तर अहिले यसरी दोकान नचलेकोले फाटाफुटो रूपमा चलेकोले हामी बसिरहनु परेको छ। पहिला पहिला के थियो भने सबै बजार केन्द्रित हुन्थे, सबैजना बजारमा आउँथे, सबैलाई हामी किनबेच गर्थ्यौँ। अहिले गाउँ गाउँमा दोकानहरू खुलेका र सडकहरू पनि गाउँतिर पनि विस्तार भयो, उनीहरू त्यहाँ किन जान्छ। त्यो मात्रै नभएर तराईका व्यापारीहरू घर घरमा लगेर बिक्री वितरण गरेको हुन्छ। त्यसले गर्दा हाम्रो व्यापार एकदम घटेको छ। जुन हामी सोचेर जुन सामान हामीले राखेका थियौँ त्यो अनुसारको व्यापारी सहले भएको छैन।
व्यापार मात्र नभएर पढाइ र कामको सिलसिलामा सदरमुकाम र स्थानीय तहका केन्द्रमा रहेका विद्यार्थी, कर्मचारी र अन्य पेसा व्यवसायमा संलग्न भएकाहरू गाउँ फर्केपछि यी स्थान सुनसान बन्दै गएका छन् भने जीविकाको सिलसिलामा घर र आफन्तबाट टाढिएकाहरूको लर्को गाउँ छिरेपछि दशैंको रमझम बढेको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
चिकित्सकहरूको आन्दोलनका कारण मुलुकभर आज पनि आकस्मिक बाहेक अन्य सबै स्वास्थ्य सेवा प्रभावित भएका छन्। विशेष गरी जिल्ला बाहिरबाट उपत्यकामा उपचारका लागि आएका बिरामी बढी प्रभावित भएका हुन्। स्वास्थ्य मन्त्रालयसँग भएको पटक पटकको वार्तामा सहमति जुट्न नसकेपछि आन्दोलित नेपाल चिकित्सक संघले अस्पताल बन्दको कार्यक्रम यथावत राखेको हो। सरकारले आगामी मन्त्री परिषद बैठकबाट माग सम्बोधन गर्ने बताए पनि संघले भने ठोस प्रतिबद्धता नआएसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने जनाएको छ। संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले माग सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रम फिर्ता नहुने बताउनुभयो। स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने संघको माग रहेको छ। संघले असोज 6 गतेदेखि मुलुकभर आकस्मिक बाहेकका सबै अन्य स्वास्थ्य सेवा बन्द गराउँदा बिरामी तथा आफन्तले शास्ति बेहोर्नु परेको छ। यता सोमबारबाट अनसनमा बसेका त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभएसम्म अनसन जारी राख्ने बताउनु भएको छ। चिकित्सा शिक्षा विधेयक पारित गर्न लागेको भन्दै डाक्टर केसीले अस्ति 12औं पटक अनसन सुरु गर्नु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले खाडी क्षेत्र र अफ्रिकी मुलुकका नेपाली राजदूतलाई नेपाल र नेपाली आप्रवासी कामदारको हित र संरक्षणका लागि प्रभावकारी काम गर्न निर्देशन दिनुभएको छ। ओमानको मस्कटमा आयोजित एसिया, पश्चिम एसिया र अफ्रिका क्षेत्रका नेपाली राजदूतहरूको क्षेत्रीय सम्मेलनमा प्रधानमन्त्री देउवाले नेपाल र नेपाली आप्रवासी कामदारको हित र उनीहरूको संरक्षणका लागि काम गर्न निर्देशन दिनुभएको हो। कार्यक्रममा सबै राजदूतले त्यस क्षेत्रमा कार्यरत नेपाली कामदारले भोग्नु परेको समस्याबारे ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री देउवाले समस्या समाधानका लागि हरसम्भव प्रयास गर्न निर्देशन दिँदै सो विषयमा सरकार समेत गम्भीर रहेको धारणा व्यक्त गर्नुभयो। सम्मेलनमा श्रममा सम्झौता गर्न बाँकी मुलुकसँग सम्झौता गर्न, नेपाललाई पर्यटन र विदेशी लगानी बढाउने जानकारी गराउन राजदूतहरूले भूमिका खेल्नुपर्ने विषयमा छलफल भएको थियो। साथै गृह, परराष्ट्र र श्रम मन्त्रालय बीच समन्वयको आवश्यकता रहेकोमा सहभागी सबैले जोड दिएका थिए। सम्मेलनमा सहभागी राजदूतले दूतावासलाई सुविधा सम्पन्न बनाउनुका साथै स्थानीय भाषा र कानून जान्ने स्थानीय कर्मचारी राख्नुपर्ने तथा बजेट र जनशक्तिको कमीलाई परिपूर्ति गर्नुपर्ने लगायत विषयमा जोड दिएका थिए। खाडी क्षेत्रका विभिन्न मुलुकमा हाल वैधानिक रूपमा श्रम स्वीकृति लिएर काम गर्ने करिब 15 लाख नेपाली कामदार छन् भने अवैधानिक रूपमा पनि हजारौंको संख्यामा नेपाली कामदार कार्यरत छन्।
38औं विश्व पर्यटन दिवस आज नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1980देखि प्रत्येक वर्षको सेप्टेम्बर 27मा विश्व पर्यटन सङ्घको औपचारिक सुरुवात गरिएको सम्झनामा विश्वभरका सरकारी गैर सरकारी सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गर्छन्। सन् 2017लाई संयुक्त राष्ट्रसङ्घले दीर्घकालीन पर्यटन सम्भावनाको प्रतीकको वर्षका रूपमा मनाउने घोषणा यसअघि नै गरेको छ। पर्यटन व्यवसायको प्रचुर सम्भावना रहेको नेपालमा गैर आवासीय नेपाली सङ्घ NRNA र पर्यटन बोर्डको सहकार्यमा यो वर्षको सुरुवातदेखि नै अतिथि देवो भव भन्ने नारासहित विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन्। आज नवरात्रिको फुलपाती परेकाले पर्यटन बोर्डले गत सोमबार नै औपचारिक कार्यक्रमको आयोजना गरेको थियो। सो कार्यक्रममा स्याङ्जा, धादिङको सलाङ र मकवानपुरको कुनसाङलाई टुरिज्म भिलेज अफ 2017 घोषणा गरिएको थियो। यसैबीच आजैबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अतिथि देवो भवको ब्यानरसहित सहायता कक्ष समेत सञ्चालन गरिएको छ।
साउन अन्तिम साता परेको अविरल वर्षा र बाढीका कारण क्षतिग्रस्त मोरङ, सुनसरी र धनकुटाका दर्जनभन्दा बढी पुलको मर्मत हुन सकेको छैन। मोरङको कसेनी स्थित लोहन्द्रा खोलाको पुल बाढीले बगाएपछि कसेनी, बबिया बिर्ता, बैरवन लगायत स्थानबाट सदरमुकाम विराटनगर आवतजावत गर्न समस्या परिरहेको छ। हाल बाँसको पुल बनाएर स्थानीय बासिन्दा आवतजावत गरिरहेका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 2 स्थित सिंघिया खोलाका दुईवटा पुलको छेउमा करिब 30 मिटर सडक भत्किएको छ। यस्तै पूर्व पश्चिम राजमार्ग स्थित गछिया खोलाको पुल, बुढी खोलाको पुलका केही संरचना क्षतिग्रस्त बनेका छन्। सडक डिभिजन कार्यालय विराटनगरका इन्जिनियर श्यामकुमार यादवका अनुसार क्षतिको अवस्थाबारे विस्तृत अध्ययन पूरा नभइसकेकाले पनि ती संरचना कहिले बनिसक्छन् भन्ने यकिन भएको छैन।
बर्दियामा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। कैलालीबाट कोहलपुरतर्फ गइरहेको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा बार बर्दिया 10 का 34 वर्षीय सन्देश गेवालीको मृत्यु भएको प्रहरीले जनाएको छ। निकुञ्जको घना जंगलको बीचमा रहेको राजमार्गमा भएको घटनाको अनुसन्धान भइरहेको प्रहरी निरीक्षक हेम शाहीले जानकारी दिनुभयो। घटनास्थल सदरमुकाम गुलरियादेखि करिब 55 किलोमिटर पश्चिम उत्तरमा पर्दछ। यसैबीच मोरङको उर्लाबारी नगरपालिका 9 स्थित इटहरा सडक खण्डमा भ्यानको ठक्करले एक मोटरसाइकल चालकको मृत्यु भएको छ। मे 1 ज 1915 नम्बरको भ्यानले ठक्कर दिँदा रतुवामाई नगरपालिका 10 बस्ने 40 वर्षीय मदन आचार्यको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सुनसरीको इटहरी 19 मौलिया चोकमा घर भत्काउने क्रममा बाँसले लागेर स्थानीय एकलु चौधरीको मृत्यु भएको छ। टाउकामा गम्भीर चोट लागेका उनको उपचारका लागि लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरबमा पहिलो पटक महिलालाई सवारी सञ्चालनको अनुमति प्रदान गर्ने ऐतिहासिक निर्णय गरिएको छ। लामो समयपछि साउदी अरबका राजा सलमान बिन अब्दुल अजिज अल साउदले पहिलो पटक महिलालाई गाडी चलाउन दिने आदेश जारी गर्नुभएको हो। महिलाले पनि गाडी चलाउन पाउने नियम सन् 2018 को जुन महिनादेखि लागू हुने त्यहाँको सरकारी समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। त्यसका लागि आगामी 30 दिनभित्र मन्त्री स्तरीय टोलीलाई प्रतिवेदन तयार गर्न निर्देशन दिइएको छ। साउदी अरब विश्वमै एउटा यस्तो मुलुक हो जहाँ महिलालाई सवारी सञ्चालनमा प्रतिबन्ध लगाइएको छ। विद्यमान कानून अनुसार त्यहाँ पुरुषले मात्र सवारी चालक अनुमति पत्र पाउँछन्। गाडी चलाउन नपाउने सरकारी नीतिको अवज्ञा गरेको आरोपमा कैयौं महिलाहरूले जरिवाना तिर्नुका साथै जेल समेत जानु परेको थियो। महिलालाई पनि गाडी चलाउने अनुमति दिनुपर्ने माग गर्दै महिला तथा अधिकारवादी संघ संस्थाले लामो समयदेखि अभियान चलाउँदै आएका थिए। साउदी सरकारको यो निर्णयलाई संयुक्त राष्ट्रसंघ लगायतका अन्तर्राष्ट्रिय समुदायले स्वागत गरेका छन्।
अब खेल प्रसङ्ग। साफा अन्डर 18 च्याम्पियनसिप फुटबलमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दैछ। भुटानको थिम्पू स्थित चाङ्ले मिन्थाङ रङ्गशालामा खेल साँझ 6:45 बजे सुरु हुनेछ। डिफेन्डिङ च्याम्पियन नेपालले राउन्ड रोबिन लिगको अन्तिम खेलमा अघिल्लो संस्करणको उपविजेता भारतसँग प्रतिस्पर्धा गर्नेछ। तालिकाको शीर्ष 4 टोलीको समान 6 अङ्क रहेकाले नेपालका लागि आजको खेलमा जित मात्र पर्याप्त हुने छैन। यसका लागि आजको पहिलो खेलमा आयोजक भुटानले बंगलादेशसँग बराबरी वा हारको नतिजा खेप्नुपर्नेछ। यदि दुवै खेल बराबरी भएमा उपाधि भारतको पोल्टामा जानेछ। प्रतियोगिताको पहिलो खेलमा भुटानसँग 1-0ले पराजित भएपछि नेपालले माल्दिप्स र बंगलादेशलाई हराएको थियो। यस्तै बंगलादेशसँग हारेको भारतले भुटानलाई हराएको थियो। हवस् त, कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी दिवा र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।